दर्शकवृन्द नमस्कार, म भीमलाल गिरी। आज मैले तपाईहरुलाई यो तपाईहरुले चाहिँ धन सम्पत्ति जो चाहिँ कमाउनु भएको छ त्यो धन सम्पत्ति चाहिँ कसबाट कमाउनु भएको छ, या पितृबाट कमाउनु भएको छ कि देवी देवताद्वारा कमाउनु भएको छ कि, किन भन्दा हाम्रो कुण्डलीमा त त्यस्तो देखाउँछ है। कुण्डलीहरूमा चाहिँ हाम्रो मात्र होइन, तपाईँको कुण्डलीमा पनि देखाउँछ त्यो। तपाईँको पितृले चाहिँ दिएका छन् कि तपाईँलाई चाहिँ देवी देवताहरूले दिएका छन् कि भन्ने कुरो तपाईँहरूको चाहिँ कुण्डलीबाट देखाउँछ। म आज त्यो तपाईँलाई स्पष्ट बनाएर चाहिँ त्यो कुरो चाहिँ देखाउँछु है। अर्को कुरो मलाई चाहिँ साथीहरूले धेरैले चाहिँ मेसेज गर्नुभएको छ र वाट्सएपमा पनि कन्ट्याक्ट गरिराख्नु भएको छ र वाट्सएपमा कन्ट्याक्ट गरेर के भन्नुहुन्छ भने, गुरुजी अब यो उसमा तपाईँलाई चाहिँ यो भाव त यो कुण्डली छ होइन, कुण्डलीमा चाहिँ कुन चाहिँ भावमा रोग बनाउँछ, कुन चाहिँ भावले चाहिँ रोग देखाउँछ, कुन ग्रहले देखाउँछ भनेर चाहिँ धेरैले मेसेज गर्नुभएको छ। त्यो पनि म आज तपाईँहरूलाई चाहिँ यसबाट म क्लियर बनाइदिन्छु। र अर्को कुरो के छ भनेदेखि अब तपाईँलाई मैले अब यो आज यो कुण्डलीबाट र अर्को चाहिँ D2 भन्ने चार्टबाट त तपाईँको चाहिँ त्यो धनको चार्ट भन्छ, त्यसलाई धनको चाहिँ भाव भन्छ। अब त्यसबाट तपाईँलाई मैले क्लियर बनाएर आज मैले चाहिँ यो देखाउँछु। र तपाईँहरूको चिना पनि छ भनेदेखि तपाईँले राम्रोसँग आफ्नो चिना चाहिँ आफै हेर्नुहोस् है। अब त्यसमा चाहिँ कुनै गल्ती पनि भएको हुनसक्छ, आफ्नो जन्ममिति पनि तपाईँलाई चाहिँ नमिलेको हुनसक्छ। किन भन्दाखेरि जन्ममिति मिलेन भनेदेखि तपाईँले हेरेको फलित र अनि तपाईँलाई भनेको फलित चाहिँ उल्टो हुन जान्छ कि तपाईँको चाहिँ दिन अब करेक्ट मिलेको छैन भने, समय करेक्ट मिलेको छैन भनेदेखि अब वर्ष त त्यसै थाहा हुने भएर भइहाल्यो, त समय मिलेको छैन भने त एउटा भन्दाखेरि नक्षत्रहरू आउँदाखेरि चरणहरू आउँछन्, चरण आउँदाखेरि एउटा एउटा अक्षरले चाहिँ ठ्याक्क चाहिँ बिगार्छ तपाईँको है। त्यो अक्षर तपाईँलाई जुन चाहिँ अक्षर आउन पर्ने अक्षर हो त्यो अक्षर आएन भनेदेखि अनि तपाईँलाई के हुन्छ भन्दाखेरि तपाईँको फलित चाहिँ उल्टो हुनसक्छ है। अब चिनामा पनि कुनै कुनै लेख्दाखेरि तपाईँको यहाँ गलत गलत लेखाइ पनि छ। मसँग एउटा चिना छ, हेर्नुहोस् है, यो चिना हेर्नुहोस् है, म तपाईँलाई एउटा चिना देखाउँछु। मसँग अब एउटा यो चिना छ हेर्नु, मसँग आएको चिना हो यो है। अब मैले हेरेको यो चिना हेर्दाखेरि चाहिँ अब यहाँ के लेखिया रहेछ भनेदेखि यहाँ त उल्टो उल्टो लेखिया रहेछ। अब कसले हेर्ने हो, अब हेर्ने हो भनेदेखि यहाँ फुकाएर मैले तपाईँलाई देखाउँछु है। अब कसले हो भन्ने कुरो चाहिँ त अब कसले लेखेको हो भन्ने कुरो नि यहाँ चाहिँ लेखिया छ, त्यो मैले किन व्याख्या गरौँ है। अब के छ भनेदेखि अब यो चिनामा के के लेखिया छ भनेदेखि ल हेर्नुहोस् है, म तपाईँलाई चाहिँ क्लियर चार्टबाट देखाउँछु है। हेर्नुहोस् है यहाँ अब यहाँ के लेखिएको छ भनेदेखि अब यसमा चाहिँ अब यो कोठा नम्बर जस्तै चाहिँ तपाईँलाई पहिलो यो पहिलो भाव हेर्ने है, यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, 11, 12, 12वटा भाव त अब हर कुण्डलीमा हुन्छ है, हर कुण्डलीमा हुन्छ। 12 भावमा चाहिँ 12वटा नम्बर पनि नाम पनि लेखेको हुन्छ, तपाईँको कुनै हुनसक्छ। यसमा के छ भन्दाखेरि पहिलो नम्बरबाटै सुरु भएको छ। हेर्नुहोस् है, पहिलो नम्बरमा यहाँ छ भन्दाखेरि 1 नम्बर लेखिएको छ, तर यहाँ लेख्दाखेरि के लेखिएको छ भनेदेखि ल हेर्नुहोस् है, अब यहाँ यो लग्न भनेको छ, यहाँ यो लग्न भनेको छ, केतु, राहु अनि शनि, शुक्र, बुध, गुरु, बुध, मङ्गल, चन्द्रमा र सूर्य, अब यस्तै भनेको छ होइन। अब यहाँ यसमा कसरी चाहिँ के लेख्न पर्यो भनेदेखि जुन कोठामा अक्षर लेखिएको छ त्यही अक्षर अनुसारको माथि चाहिँ हुनु पर्यो है। अब यसमा के लेखिया छ भनेदेखि यहाँ है तपाईँलाई मैले भन्छु। अब यहाँ 1 नम्बरमा के लेखिया छ भने 1 नम्बर यो लग्न हो है, यहाँ लग्न हो, तपाईँलाई म देखाउँछु लग्न। लग्नमा यहाँ 1 नम्बर लेखिया छ। यहाँ लग्नमा के लेखिया छ भने लग्नमा 0 छ भनेर लेखिया छ। यस्ता यस्ता बनाएर हेर्नुहोस् है, यहाँ 0 छ भनेर लेखिया। अब यहाँ आयो अब 2 नम्बर भयो है। 2 नम्बरमा यहाँ के छ भन्दाखेरि चाहिँ केतु भनेर लेखिया छ। हेर्नुहोस् है, 2 नम्बरमा केतु भनेर यहाँ लेखिया छ। यहाँ 2 नम्बर त छँदै छैन, हेर्नुहोस् 2 नम्बर लेखिएकै छैन। यहाँ 2 नम्बरमा केतु, यहाँ के थिएछ भने केतु 1 नम्बरमा केतु भनेर लेखिया छ। हेर्नुहोस् ए यहाँ 1 नम्बरमा केतु भनेर लेखिया छ। ल राम्रोसँग हेर्नुहोस् है, यहाँ 1 नम्बरमा केतु लेखिया छ। यहाँ आएर चाहिँ यो 1 नम्बर हुनुपर्ने, यहाँ 2 नम्बरमा केतु भनेर लेखिदिएको छ। अनि तपाईँले कन्फ्युज हुँदैन। अब यहाँ आएर भनेपछि राहु लेखियो है। अब दोस्रो तेस्रो नम्बरमा यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ भन्दाखेरि सातौँ नम्बरमा राहु भनेर लेखिया छ। हेर्नुहोस् है, हेर्नुहोस् यहाँ मिलेन है। मैले चाहिँ अब यस्ता यतापट्टिबाट तपाईँलाई उल्टो बनाएर देखाउँदैछु।
अब यो एकचोटि हेर्नुहोस् है, तपाईँहरूको चिना पनि यस्तो हुनसक्छ भनेर मैले चाहिँ यो सम्झाउन खोजे हो है। यसमा चाहिँ मैले गलत त अब गलतै छ यो होइन। गलत 5 नम्बर यो 5 नम्बरमा के लेखिया छ भनेदेखि बृहस्पति भनेर लेखेको छ। यो 5 नम्बर हेर्नु है, 5 नम्बर यहाँ माथि बृहस्पति, यहाँ 5 नम्बर लेखेको छ भने यहाँ आएर यो 5 नम्बर कोठा चाहिँ यो हो। 5 नम्बर कोठा हेर्नु केही पनि छैन, हेर्नुहोस् है, यो 5 नम्बर गेट हो। अब यहाँ आएर 6 नम्बरमा बृहस्पति छ, हेर्नुहोस् है, 6 नम्बरमा बृहस्पति छ, यहाँ 5 नम्बरमा केही पनि छैन, यहाँ आएर चाहिँ 5 नम्बरमा लेखिया छ। अर्को आएर चाहिँ 4 नम्बर, 4 नम्बरमा कहाँ लेखिया छ भनेदेखि अब 4 नम्बरमा मङ्गल भनेर लेखिया छ। ल हेर्नुहोस् है, यहाँ 4 नम्बरमा यहाँ मङ्गल छ, तर मङ्गल गएर चाहिँ सूर्य चन्द्रमा 3 नम्बरमा मङ्गल भनेर लेखिया छ। हेर्नु 3 नम्बर खाली छ, हेर्नुहोस् है, होइन है, माथि देखाउँछु, हेर्नुहोस् है, हेर्नुहोस् है, यो 3 नम्बर हो, 3 नम्बर यहाँ खाली छ नि हो, यो 3 नम्बर खाली छ। अब यहाँ 4 नम्बरमा मङ्गल छन्। यी यहाँ चाहिँ के भन्दाखेरि सूर्य चन्द्र मङ्गल भनेर चाहिँ 3 नम्बरमा चाहिँ मङ्गल भनेर चाहिँ भोम भनेर लेखिया हेर्नुहोस्। अब यस्ता यस्ता चाहिँ छन्, तपाईँहरूले नि आफ्नो कुण्डली हेर्नु होला। तपाईँले भर्खरै हेर्नुभयो, मैले एउटा कुण्डली देखाएँ है। त्यो कुण्डलीमा 4 नम्बर भनेर लेखेको छ, 4 नम्बरमै छैन। 7 नम्बर भनेको छ, 7 नम्बर अर्को छ। अब त्यो यो गर यताको गर उतापट्टि लगेर हालिदिएको छ, उतापट्टिको गर चाहिँ खाली छ। अब यस्ता गराएर चाहिँ तपाईँको त्यहाँ हेर्ने हो भनेदेखि अब तपाईँले हेर्नुहोस् है, यहाँ कति छ ल हेर्नुहोस् है। अब यो यहाँ चाहिँ अब हेर्ने हो भने ल तलबाट माथि छ ल हेर्नुहोस्, यहाँ यत्रो छ है। अब यो चाहिँ यो महाभारतै छ यहाँ है, महाभारतै छ। अब यत्रो है, अब तर चाहिँ कुण्डली चाहिँ हेर्ने हो भनेदेखि तल चाहिँ बिराएर लेखेको है। अब त्यो हामीले हेर्नुपर्ने भन्ने नै त्यही हो, अरू के यो महाभारत हेर्नु भन्ने नै छँदै छैन। हामीले हेर्ने भनेको जन्म मिति, जन्म वर्ष, जन्म महिना र अनि त्यसपछि चाहिँ त्यसको दशा ग्रहहरू के छन् भनेर अब जम्मा चाहिँ यो कुण्डलीमा आउँछ। यो कुण्डलीमा सबै आउँछ ल हेर्ने। अब यो चाहिँ 12वटा भाग हामीले हेर्नुपर्ने के हो भनेदेखि अब यो 12वटा भाग हेर्ने हो है। 12वटा भागमा चाहिँ अब के के छ यहीँबाट देखिन्छ, त्यो दुनियाँभरको रामायण छ त्यहाँ। रामायण अब रामायणमा के लेखेको थाहै छैन, त यताको नम्बर उता लगेर हालिदिएको छ, उताको नम्बर यता लगेर हालिदिएको। अनि के हुन्छ भने त्यस्तो भयो भने के हुन्छ भने तपाईँको फलित चाहिँ उल्टो पर्छ हेर्नुहोस् है। जो चाहिँ अब भन्छ नि अब हेर्नेलाई छेर्नेको भर्न भन्ने यस्तै, अनि भन्यो एकातिर त्यो उसले हेऱ्यो धमाधम लाएर चाहिँ त्यहाँ नक्षत्रहरू चाहिँ अब ग्रहहरू बसेको चाहिँ भागबाट चाहिँ त्यही फलित गर्यो। त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ सबै उल्टो हुन्छ यस्ता हुँदाखेरि। यस्ता यस्ता चाहिँ तपाईँले आफ्नो चिन्ह पनि हेरेर आफ्नो हेर्न सक्नुहुन्छ। मैले त्यही पनि अहिले तपाईँलाई मैले यहाँ बताउँछु ल हेर्नुहोस्। यो पहिला भाव भनेको भने तपाईँको यो 12वटा कुण्डली त हर कसैकोमा हुन्छ होइन, यो नभएको त हुँदै हुँदैन। त्यसमा नि के हुन्छ भने जुनमा चाहिँ के यो जुनमा चाहिँ अब 8 नम्बर खाली छ भनेदेखि अब 8 नम्बरमा खाली नै हुनु पर्यो क्या यसमा। र अनि 9 नम्बरमा चन्द्रमा छ भनेपछि त्यो तलतिरमा 9 नम्बरमा चन्द्रमा भएको ठाउँमा 9 नम्बर भनेर लेख्नु पर्यो। अब त्यस्तै चाहिँ अब आएर अहिले 10मा केही छैन, 11 नम्बरमा बुध र शुक्र छन् भनेदेखि यो बुध र शुक्र चाहिँ 11 नम्बरमा भनेर लेख्नु पर्यो क्या होइन। अब यहाँ यसको चाहिँ बुध शुक्र चाहिँ 11 नम्बरमा छन्, बुध शुक्र 10 नम्बरमा भनेर लेख्न त मिलेन नि, ध्यान केही पनि छैन। त्यस्ता त्यस्ता लेखेका छन्। अब त्यो दुनियाँभरको कहानी लेखेर त्यो चाहिँ अब हामी किन जाऊँ होइन। म आज तपाईँलाई म भन्न के चाहन्छु भनेदेखि अब यसबाट अब कुण्डलीमा चाहिँ तपाईँलाई चाहिँ अब यो पहिलो भाग हेर्नुहोस् है, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, 11, 12, यो 12वटा भाव त भयो होइन। 12वां भावमा अब तपाईँको के छ भनेदेखि अहिले चाहिँ अब मलाई चाहिँ साथीहरूले के भन्दाखेरि रोग कुनबाट लाग्छ भनेर भन्थ्यो है। रोग लाग्ने चाहिँ अब कुन भाग हो भनेपछि तपाईँको रोग लाग्ने भनेको 6 नम्बर, 8 नम्बर र 12। धेरै जसो के भन्दाखेरि 6, 8, 12मा चाहिँ तपाईँको चाहिँ ग्रह गएर बस्यो भनेदेखि त्यो ग्रहले अति पिर्छ, ग्रह पिर्छ। अब त्यहाँ ग्रह नभएको भए पनि अब त्यसको चाहिँ कुन चाहिँ दृष्टि छ, दृष्टिले पिर्छ। दृष्टि आउँदाखेरि दृष्टि भनेको त हेराइ हुन्छ नि त, हेराइले पिर्छ है। त्यो भन्दाखेरि अब पहिलो चाहिँ रोग हुने भनेको के हो भन्दाखेरि यो चाहिँ छठौँ भागमा चाहिँ तपाईँलाई छठौँ भागमा जुन ग्रह बसेको छ त्यही ग्रहको महादशा आउँदाखेरि तपाईँलाई रोग लाग्छ। हेर्नुहोस् एउटा कुरो यो बुझ्नुहोस् है तपाईँले, यो महादशा आउने, महादशा हेर्नको लागि त फेरि अब हामीसँग आउनु पर्यो, बल्ल थाहा हुन्छ महादशा कहिले आउँछ अब भन्ने कुरा त थाहा हुनु पर्यो। त्यत्तिकै अब कहिले आउँछ भनेर तपाईँले त कुण्डली हेर्दा बित्तिकै त थाहा हुँदैन है। त्यो महादशा यसको महादशा आउँदाखेरि तपाईलाई यो चाहिँ 6 नम्बरमा जतिवटा छन् न, अब त्यसमा के हुन्छ भने यो 6 नम्बरमा बसेको मङ्गल, अहिले यहाँ मङ्गल छ है, मङ्गल बसेको छ भनेदेखि अब यो मङ्गलमा शनिले दृष्टि डाल्यो भनेदेखि यदि शनि चाहिँ 12 भागमा छ भने 12बाट लिएर सातौंको सातौंमा यहाँ दृष्टि डाल्यो भने फेरि शनिको महादशा आउँदाखेरि तपाईँलाई रोग लाग्छ फेरि, हेर्नु है, शनिको महादशा आउँदाखेरि रोग लाग्छ। र अर्को कुनै ग्रह आउँदाखेरि ग्रह छ, अब यसमा चाहिँ 12औं भागमा तपाईँको यहाँ अब केतु भयो भने पनि, अब बुध भयो पनि, शुक्र भयो पनि, सूर्य भयो भने पनि अब त्यसको महादशा आउँदाखेरि तपाईँलाई चाहिँ अब राम्रो नराम्रो, राम्रो ग्रह छन् भनेदेखि चाहिँ अब पाप ग्रह छन् भनेदेखि तपाईँलाई रोगै लाग्छ, पापी ग्रह छैनन् भनेदेखि आम्दानी पनि हुन्छ नि, फेरि त्यस्तो नि हुन्छ। त्यही अनुसारले अनि ग्रह अनुसारले चाहिँ के हुन्छ भन्दाखेरि यहाँ तपाईँलाई पिरमर्का पर्न जान्छ। त्यसपछि अर्को कुरो के छ भनेदेखि यो चाहिँ अष्टम भाव, अष्टम भाव भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ आयु र मृत्यु हो यो अष्टम भावमा। जो यो अष्टम भावमा के छ भनेदेखि अष्टम भावमा आएर ग्रह बसेको छ भनेदेखि त्यो ग्रहको महादशा आउँदाखेरि महादशामा र त्यसको अन्तर्दशा पर्यो भनेदेखि त्यसमा हुँदाखेरि के हुन्छ भन्दाखेरि अब कुनैबाट चाहिँ अब अतिलो छ भनेदेखि अब कोही निचका हुन्छन्, कोही चाहिँ उच्चका हुन्छन् हैन, कोही शत्रु राशि भन्छ यहाँ, कोही चाहिँ अब मित्र राशि भन्छ। अब त्यसमा पर्यो भनेदेखि चाहिँ मित्र राशिमा अनि त्यहाँबाट उच्च राशिमा पर्यो भनेदेखिले चाहिँ सम्पत्ति पनि मिल्छ, धन पनि कमाइन्छ, राम्रो हुन्छ। र अब त्यसमा चाहिँ फेरि निचको पर्यो भन्दा निचको परेर शत्रु राशिमा पर्यो भनेदेखि यसबाट मृत्यु पनि हुन्छ यो 8 नम्बरबाट है। यो त हाम्रो भइहाल्यो। अर्को तपाईँको चाहिँ जुन चाहिँ मैले भनिहालेँ नि D2 होरा लग्न भनेर भनिन्छ त्यसलाई। त्यसबाट के हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँले पितृबाट तपाईँलाई चाहिँ सफल भएको छ कि र देवताहरूबाट चाहिँ सफल हुनुभएको छ कि कमाइ तपाईँको भएको छ भन्ने कुरो D2 होरा चार्टले चाहिँ तपाईँलाई यसबाट देखाउँछ है। यो कसरी हुन्छ भनेदेखि अब लग्नमा तपाईँको मैले भने नि है, अब यहाँ डिग्रीहरू हुन्छ है, यसमा डिग्रीहरू हुन्छ, यसैमा चाहिँ डिग्री हुन्छन्। त्यो डिग्री अनुसारको अब 0 to 15 डिग्रीसम्मको चाहिँ अब चन्द्रमा विषम राशि भन्छ है। चन्द्रमा अब 0 to 15 डिग्रीसम्मकोले चाहिँ चन्द्रमा चाहिँ लग्न हुन्छ भनेदेखि 15बाट 30 अंशसम्मकोमा सूर्यको लग्न हुन्छ है। अहिले यहाँ के छ भन्दाखेरि यहाँ अहिले यो कुण्डलीमा यो कुनै एकजनाको कुण्डली हो, यसमा के देखाउँछ भनेदेखि तपाईँलाई यहाँ अहिले चन्द्र कुण्डली भएको छ है। यहाँ चाहिँ चन्द्र यो चाहिँ यसमा चाहिँ दुईटै मात्रै हुन्छ, दुईटै मात्रै हुन्छ। यो चाहिँ D2 मा चाहिँ तपाईँको दुईटा मात्रै हुन्छ, बाँकी भयो जति ग्रह जति ग्रह सबै यो दुईटामै बस्ने हो है, दुईटामा बस्छन्। अब बाँकी के हुन्छ भनेदेखि अब यो एउटा समराशि हुन्छ है, समराशि विषम राशि, विषम राशि भनेको 1 3 5 7 9 है, 9 अनि त्यसपछि 11, यिनीहरू चाहिँ के भयो भनेदेखि विषम राशि भयो होइन। अनि त्यहाँबाट 2 4 6 8 10 12 यिनीहरू के भन्दा समराशि भयो। समराशि भयो भनेदेखि तपाईँको चाहिँ सूर्यकै राशि हुन्छ है यसमा। अनि त्यहाँबाट चाहिँ विषम राशि भयो भने चन्द्रमाको हुन्छ, यो त मैले भनिसकिहालेँ। त्यसपछि के छ भन्दाखेरि अब यो ग्रहहरू यहाँ कसरी गएर बस्छन् त भन्दाखेरि अब यो दुईटामा बस्छन् ग्रहहरू चाहिँ। जति चाहिँ तपाईँको लग्नमा लग्न छ, लग्न अहिले यहाँ यसमा त एउटा सूर्य र चन्द्रमा छन्। यो के छ भन्दाखेरि यो जातकको मान्छेलाई, यो कुण्डलीको मान्छेलाई अहिले चाहिँ फलिफलाप केले छ भन्दा पितृबाट चाहिँ फलिफलाप छ। यिनले चाहिँ पितृको सेवा धेरै गर्नुपर्छ। जति पितृको चाहिँ सेवा गर्यो, धर्म गर्यो पितृलाई चाहिँ होइन, अब श्राद्धहरू भन्छन्, अब यस्ता पितृहरूको लागि चाहिँ जति कर्म गर्न सकिन्छ उति चाहिँ उसलाई फलिफाप हुन्छ। अब यो चन्द्रमाको 4 नम्बर त चन्द्रमाको, अब यो 5 नम्बर के हो भन्दाखेरि उसको चाहिँ सूर्यको। जुन चाहिँ लग्नमा जे छ अब त्यही हेर्नुपर्छ है। अब यो पनि कसरी यहाँ भयो त भन्दाखेरि अब समराशि र विषम राशिको, समराशिमा के थियो भन्दाखेरि समराशिको सूर्य चाहिँ एकजना मात्रै थियो, चन्द्रमा यहाँ मात्रै थियो र सूर्य भयो, सूर्य बसे समराशिमा। विषम राशिमा के थियो भन्दाखेरि मङ्गल, बुध, गुरु, चन्द्र अनि त्यसपछि शुक्र, यिनीहरू चाहिँ विषम राशिका थिए। त्यही भएर यिनीहरू चाहिँ यो ठाउँमा आएर बसे। बाँकी राहु र केतु यिनी के हुन् भने एउटा चाहिँ राहु चाहिँ के थियो भनेदेखि बक्री थियो, राहु बक्री भयो, बक्री भएर नआएको है यसमा, यो बक्री आएर छुट्टै बसेको। किन भन्दाखेरि बक्री भन्नुको मतलब के हो भनेदेखि बक्र भयो, कोही मान्छे ढल्यो बक्र भयो, त्यसले केही पनि गर्न सक्दैन हो। त्यस्तै बक्री भन्ने चाहिँ त्यसलाई भनिन्छ भने अर्को एउटा के छ भनेदेखि एउटा बक्री भयो, अर्को चाहिँ फेरि चाहिँ अस्त भयो है। यसमा चाहिँ के भन्दाखेरि बक्री केतु पनि बक्री, केतु नि बक्री र अनि त्यसपछि अर्को चाहिँ शनि चाहिँ के छ भन्दाखेरि अस्त छ। अब अस्त भनेको चाहिँ अस्त आयो क्या, त्यो अस्त आएपछि चाहिँ केही पनि हुँदैन नि। चन्द्रमा सूर्य चाहिँ अनि उज्यालो हुने बेलासँग चाहिँ अब उज्यालो देखियो होइन, अस्ताएपछि त त्यसले केही पनि गर्न सक्दैन। त्यस्तै एउटा चाहिँ अस्त भएका ग्रहहरू चाहिँ साइडमा जान्छ। तर किन भन्दाखेरि यिनै दुईटामा चाहिँ अब कसैको चाहिँ के हुन्छ भनेदेखि दुईटा पनि मिल्न सक्छ, दुईटामा यो राहु केतु पनि आउँछ, किन बक्री नभए अस्त नभएदेखि यो यसमा पनि आउन सक्छन्। र त्यसमा यसो भने चन्द्र लग्न तपाईँको छ भनेदेखि यो मुख्य के हो भनेदेखि यसमा चन्द्र लग्न छ भनेदेखि यसमा तपाईँको पितृको चाहिँ उद्धार है, पितृको चाहिँ सेवा गर्नु, धन सम्पत्ति तपाईँलाई पितृले दिएको। अब यसमा चाहिँ अब सूर्य लगन भयो भनेदेखि तपाईँको देवी देवताहरूले बाट तपाईँले आर्जन भएको, तपाईँले देवी देवताको चाहिँ जति पूजा गर्नुहुन्छ उति तपाईँलाई धन आर्जन हुन्छ भन्ने यसमा देखाइन्छ। यो के हो भन्दाखेरि तपाईँको यो D2 भन्नु के हो भन्दाखेरि यो चाहिँ दोस्रो चार्ट हो क्या, यो दोस्रो चार्ट, यो धनको भाव भन्छ यसलाई, यो दोस्रो भावको चार्ट हो। दोस्रो भावको चार्टलाई भने यसरी बनाइन्छ। बाँकी चाहिँ के हुन्छ भने बाँकीको छुट्टा छुट्टै झन् अब षोडशो भन्छ यहाँ, षोडशोमा के हुन्छ भने 16वटा चाहिँ चार्ट हुन्छ तपाईँको, यस्ता नै 16 चार्ट हुन्छ। यो बाँकी सबैको चाहिँ चार्ट हुन्छ। अब यो 12वटा छन्, 12वटै चाहिँ चार्ट हुन्छ, यस्तै चार्ट हुन्छ। तर चाहिँ हामीले चाहिँ धेरै हेर्ने खोजेको के हो भन्दाखेरि अब 9 मास कुण्डली हेर्ने, अनि 9 मास र अनि त्यहाँबाट चाहिँ यो पनि अब अहिले चाहिँ अब यो चाहिँ यो हेऱ्यो भनेदेखि चाहिँ यसबाट तपाईँलाई के दिन्छ भन्दाखेरि कुन चाहिँ देवताले पितृले दिएका हुन् कि देवताले दिएका हुन्, अब त्यो चाहिँ स्पष्ट हुन्छ भनेर आज मैले तपाईँलाई त्यो पनि मैले बताइसकेँ। र यहाँका यी देवताहरू पनि तपाईँलाई मैले भनिसकेँ। र मैले यो तपाईँ भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँले यति हेर्न न चाहनुहुन्छ भनेदेखि मैले स्क्रिनमा नम्बर दिएको छु होइन, त्यो नम्बरमा चाहिँ गर्नु होला। अब हाम्रो अब एड्रेस पनि दिन पर्यो भनेदेखि चितवन रत्ननगर 8 हो है, चितवन रत्ननगर 8 हो। नजिकको मान्छेलाई त थाहा छँदैछ, टाढाको मान्छेलाई पनि अलिकति टाढा हुनुहुन्छ भनेदेखि म चाहिँ अब यहाँ यो चितवन रत्ननगर वडा नम्बर 8 शान्तिटोल बागमरामा छु। र तपाईँहरूले पनि अब यसरी हेर्न जान्नुहुन्छ भनेदेखि अब मैले चाहिँ अलिक त अब हेरिन्छ पनि, अब कतिको मैले हेरिसकेँ होइन। अब यस्तै यस्ता यस्ता बिग्रेका चिनाहरू त अब देखिहालिन्छ, यसबाट चाहिँ के फलितै गर्न सकिँदैन है। मैले विदेशमा बसेका मान्छेले पनि मेरो अनलाइनबाट धेरै चाहिँ अब कतिको मैले हेरिसकेको छु है। अब तपाईँ पनि नजिक आउनुहुन्छ, तपाईँले इच्छा छ, चाहना छ भनेदेखि तपाईँले चाहिँ सम्पर्क गरेर आउन सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर पनि अब मैले चाहिँ स्क्रिनमा दिइराखेको छु, तपाईँले हेर्दै गर्नुहोला। र यो तपाईँले अब बाँकी हेर्नु होला भने पनि यो मेरो चाहिँ च्यानल तपाईँलाई कस्तो लाग्यो, यो भिडियो कस्तो लागेको छ, तपाईँले के बुझ्नु भएन भनेदेखि मेसेज पनि गर्नुहोला है। र अनि त्यसपछि अब मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट पनि गर्नुहोला, केही गल्ती सल्ती केही छ भनेदेखि मैले सुधार्ने पनि छु। र अनि त्यसपछि बाँकी लाइक पनि गरिदिनु होला भन्दै अब आजको यो मेरो चाहिँ 8औं एपिसोड हो है। तपाईँले मेरा पहिलाका एपिसोड पनि हेर्न सक्नुहुन्छ, मैले धेरै चाहिँ बनाइसकेको छु। र अब अहिले चाहिँ मेरो 8औं एपिसोड अलिकति टाइम लेट भएको हुनाले यो मैले चाहिँ भिडियो पछि बनाएको छु। र तपाईँले यस्तै यस्तै हेर्नको लागि अब कुण्डली त मैले भनिहालेँ, कुण्डली देखाउन चाहनुहुन्छ भने आउनुहोस्। मैले विवाहको शुद्ध कुण्डली मिलाएर चाहिँ दुईटाको हेरेर चाहिँ मैले पठाइदिइसकेँ, 4-5 जनाको त भइसक्यो। किन भन्दा कोही यहाँका छन्, कोही विदेशमा छन्। अब उहाँलाई चाहिँ कोहीले चाहिँ मेरो यहाँ छोरी जन्म्यो, मेरो कुण्डली बनाइदिनु भन्छन्, तुरन्त कुण्डली पनि बनाएर मैले पठाइदिएको छु है। उहाँले चाहिँ ल उहीँको एड्रेस उहीँको उसबाट दिएका छन्। अब यति पनि मैले तपाईँलाई भनिसकेको छु। अब मसँग चाहिँ सम्पर्क तपाईँले यति चाहिँ सक्नुहुन्छ भने, नजिकमा हुनुहुन्छ भनेदेखि आएर सम्पर्क गर्नुहोस् होइन। तपाईँलाई चाहिएको सहयोग, तपाईँको ग्रह दशा हेरिदिन्छु म है। त्यसपछि पनि अब मैले चाहिँ तपाईँ यदि टाढा हुनुहुन्छ भनेदेखि मैले भनिहाल्छु, जन्म वर्ष, जन्म महिना, जन्म गते, जन्मेको समय नेपालमा र विदेशमा छ भने जन्मेको जिल्ला ठाउँ र देशको नाम, जन्मेको ठाउँ तपाईँले यति चाहिँ भन्दै पठाइदिनु भयो भनेदेखि तपाईँको त्यो पनि कुण्डली तुरुन्त बन्छ है। कुण्डली बनेपछि त अब तपाईँलाई अब बन्ने भनेकै यही हो, हाम्रो यो कुण्डली यही बन्ने हो। ग्रह दशा 9 मास कुण्डली र अनि त्यहाँबाट अब ग्रह दशा मान्छेको कुन तिथिमा कुन बार जन्मेको भन्ने कुरो त त्यो प्रशस्त आइहाल्छ। र यति भन्दै मैले चाहिँ तपाईँलाई आजको अब यो एपिसोड मैले चाहिँ अब आठौँ भाग म चाहिँ अब यहीँ समाप्त गर्छु। अब केही कुरो छ भनेदेखि तपाईँले लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद छ र बाँकीमा पनि फलो गर्दै जानु होला र च्यानल सब्सक्राइब गरिदिनु होला है। नमस्कार।